RA3 च्यानलमा म स्वागत गर्दछु। मैले हिजो तपाईहरुलाई वाइफाईको पासवर्ड कसरी पत्ता लगाउने भन्ने विषयमा मैले भिडियो बनाएको थिएँ। त्यो भिडियो तपाईहरुले हेर्नुभएको छैन भने यो भिडियोभन्दा थोरै तल गइसकेपछि डिस्क्रिप्सनमा भिडियोको लिङ्क छ, त्यो पनि हेर्नुहोला। र यहाँ आजको भिडियो भनेको विशेष गरेर सेम हिजोको जस्तै रहनेछ, वाइफाईको पासवर्ड कसरी पत्ता लगाउने भन्ने विषयमा। तर यो तरिका भनेको फरक हो र हिजोको तरिका भनेको थोरै फरक छ। त्यसकारण तपाईले आजको यो भिडियो पनि हेर्नुहोला, किनभने यो भनेको अर्को तरिका भने हिजोको अर्को तरिका थियो। हिजोको सर्टकट थियो, त्यो थोरै फर्मुलाहरू तपाईले याद गर्नुपर्ने थियो, तर आजको भनेको सर्टकट छैन, थोरै भिडियो थोरै 3-4 मिनटको लामो छ। र कहिलेकाहीँ साथीहरूले तपाईलाई वाइफाईको पासवर्ड के हो पत्ता लगाइन भन्ने कन्डिसनमा तपाईलाई चाहिँ वाइफाईको पासवर्ड पत्ता लगाउने तरिका तपाईले सजिलो तरिकाले देखाइदिनु भयो भने साथीहरूले तपाईलाई अलग्गै नजरले हेर्छन्। त योसँग त अलिक धेरै नलेज रहेछ, कम्प्युटरसँग केही भयो भने यो ट्यालेन्ट रहेछ भन्ने कुरा तपाईलाई त्यस्तो इफेक्ट पर्न सक्छ। त्यसकारण यो भिडियो पनि तपाईले अन्तिमसम्म हेर्नुहोला। र तपाईहरुले यो भिडियोलाई सब्स्क्राइब गर्नुभएको छैन भने, यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। राम्रो लागे लाइक गरिदिनु होला, नराम्रो लागे डिसलाइक गरिदिनु होला हो। र तपाईहरुसँग केही कुराहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ र पर्सनल रूपमा डिस्क्रिप्सनमा इमेल पनि छ, इमेल पनि गर्न सक्नुहुनेछ। ल आउनु साथीहरू, हामी अब स्टार्ट गरौँ। विन्डोज 10 मा तपाईले राखेको वाइफाईको पासवर्ड कसरी पत्ता लगाउने भन्ने विषयमा हामीले सुरु गर्नेछौँ। Let start.
म तपाईहरुलाई लिएर जाँदैछु अर्को तरिकाबाट वाइफाईको पासवर्ड कसरी पत्ता लगाउन सकिन्छ भन्ने विषयमा। त्यसको लागि तपाई जानुपर्ने हुन्छ तर वाइफाईको अप्सनमा जानुहोला। यसमा गइसकेपछि वाइफाईलाई टच गरिसकेपछि तपाईले राइट क्लिक गर्नुहोला। राइट क्लिक गरिसकेपछि open network and internet setting भन्ने अप्सन आउँछ, त्यसलाई क्लिक गर्नुहोला। त्यसलाई क्लिक गरिसकेपछि तपाई जानुपर्ने हुन्छ चेन्ज एडाप्टर अप्सनमा। तपाईले चेन्ज एडाप्टर अप्सनलाई ओपन गर्नुहोला क्लिक गरेर। त्यसपछि तपाईको कनेक्टेड वाइफाईको नाम यसमा आउँछ। यसमा चुज गरिसकेपछि त्यसमा राइट क्लिक गर्नुहोला। राइट क्लिक गरिसकेपछि स्ट्याटस भन्ने अप्सन छ, स्ट्याटसमा क्लिक गर्नुहोला। स्ट्याटसमा क्लिक भइसकेपछि तपाई जानुपर्ने हुन्छ वायरलेस प्रोपर्टिज भन्ने अप्सन छ, वायरलेस प्रोपर्टिजमा जानुहोला। त्यसपछि यसमा दुईवटा अप्सन छ, एउटा कनेक्सन भन्ने अप्सन छ, अर्को सेक्युरिटी भन्ने अप्सन छ। तपाईले पासवर्ड पत्ता लगाउनको लागि तपाई सेक्युरिटी अप्सनमा जानुपर्ने हुन्छ, सेक्युरिटी ट्याबमा क्लिक गर्नुहोला। यसमा गइसकेपछि यता हेर्नुहोला, नेटवर्क सेक्युरिटी के भन्ने अप्सन छ। यो भनेको तपाईको के हो, वाइफाईको पासवर्ड हो। तपाईले यसलाई अहिले यो कन्डिसनमा हेर्न सक्नुहुँदैन, त्यसकारण तपाईले हेर्नको लागि सो क्यारेक्टर भन्ने अप्सन छ। सो क्यारेक्टर भन्ने अप्सनमा तपाईले टिक मार्नु पर्ने हुन्छ हो। तपाईले सो क्यारेक्टरमा टिक गर्नुभयो भने तपाईको पासवर्ड के हो त्यो डिटेल रूपमा यसरी देखिन्छ। र त्यसपछि यति भइसकेपछि तपाईले यो वाइफाईको नाम के, सरी वाइफाईको पासवर्ड के हो त्यो तपाईले नोट गर्नुहोला। त्यसपछि यसलाई क्यान्सल गरिदिँदा हुन्छ हो। यसरी यो तरिकाबाट पनि तपाईहरुले सजिलो तरिकाले वाइफाईको पासवर्ड के हो भन्ने तरिका तपाईले पत्ता लगाउन सक्नुहुनेछ हो। यसरी तपाई अझै कन्फ्युज हुनुहुन्छ भने, तपाई फेरि कन्फ्युज हुनुहुन्छ भने म फेरि अझै एकपटक रि गर्दैछु, तपाईलाई रिपिट गर्दैछु। रिपिट गर्नको लागि तपाई जानुपर्ने हुन्छ सबैभन्दा पहिला कम्प्युटरको तपाई राइट साइडमा गइसकेपछि वाइफाईको सिग्नल छ। वाइफाईको सिग्नलमा गइसकेपछि तपाईले त्यसमा राइट क्लिक गर्नुपर्ने हुन्छ। त्यसमाथि त्यसपछि open network and internet setting, त्यसपछि चेन्ज एडाप्टर अप्सनमा क्लिक गरेर तपाईको वाइफाईको नाम छ यसमा, तपाईको एलएन केबल यता छ, मैले किनभने डिसेबल गरेको छु, त्यसकारण यो तपाई जानुपर्ने हुन्छ। वाइफाईको नाम देखाएको हुन्छ, तपाईको वाइफाईको नाम देखाएकोमा तपाईले चुज गरिसकेपछि त्यसमा राइट क्लिक गर्नुहोला। राइट क्लिक गरिसकेपछि स्ट्याटस भन्ने अप्सन आउँछ, स्ट्याटसमा क्लिक गर्नुहोला। स्ट्याटसपछि वायरलेस प्रोपर्टिज, वायरलेस प्रोपर्टिजमा दुईवटा ट्याब छ, एउटा कनेक्सन एउटा सेक्युरिटी की। त्यसपछि तपाईले पासवर्ड हेर्नको लागि तपाईले यसमा क्लिक गर्नुहोला, सो क्यारेक्टरमा क्लिक गर्नुहोला। त्यसपछि पासवर्ड के हो तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि नोट गरिसकेपछि तपाईले क्यान्सल गर्दा पनि हुन्छ, ओके गर्दा पनि हुन्छ। यसरी तपाईले विन्डोज 10 मा सजिलो तरिकाले वाइफाईको पासवर्ड के हो भनेर पत्ता लगाउन तपाईलाई यो तरिकाबाट पनि इजी हुन्छ। र तपाईलाई कमेन्ट तरिकाबाट सजिलो हुन्छ अथवा आजको तरिकाबाट सजिलो लाग्यो तपाईहरुले कमेन्ट गर्नुहोला। तपाईहरुलाई कुन तरिकाबाट सजिलो भयो पासवर्ड हेर्नलाई वाइफाईको, तपाईले जुन सजिलो लाग्छ त्यही तरिका अपनाउनु होला। र यो भिडियो कस्तो लाग्छ कृपया तल गइसकेपछि कमेन्ट गर्नुहोला। धन्यवाद।
देख्नुभयो, जानिदिनु भयो नि। अब तपाईहरु यदि जानिदिनु भएको छैन भने अथवा तपाईहरुलाई यो तरिका थाहा भएन भने कमेन्ट बक्स तल गइसकेपछि कमेन्ट बक्स छ, कमेन्ट बक्समा गएर तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईलाई फेरि बताउनेछु। र यो भिडियो तपाईलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला, राम्रो लागे सेयर गर्नुहोला।
सब्सक्राइब गर्न नबिर्सिनुहोला RA3 YouTube च्यानललाई, एडभान्स कम्प्युटर एजुकेसन।